नेपालमा अत्याधुनिक आइडी कार्ड प्रिन्टर भित्रिएको छ। बैंक, स्कुल, कलेज तथा अस्पतालहरूको स्मार्ट आइडी कार्ड तत्काल उपलब्ध गराउने उद्देश्यले मालिका इन्कर्पोरेट प्रालीले आइडी कार्ड प्रिन्टर नेपालमा पनि भित्राएको हो। शुक्रबार एक कार्यक्रमका बीच सो सेवाको शुभारम्भ गरिएको छ। पूर्व गृहमन्त्री जनार्दन शर्माले शुभारम्भ गर्नुभएको सो सेवाले स्मार्ट आइडी कार्ड निर्माणको कामलाई सहज र सुलभ बनाउने कम्पनीका अध्यक्ष टीकाराम जोशीले जानकारी दिनुभयो। भारतमा अत्याधिक प्रयोग हुने यो प्रविधि नेपालमा पनि भित्राइएको कम्पनीले जनाएको छ।
जो नेपालमा लन्च भएको छ, जसले आजको युगमा इन्डियाबाट फेज आउट भयो, नेपालमा लन्च गर्यो। उसको क्यापेसिटी 900 लाइसेन्स अहिले छाप्ने क्यापेसिटी छ, तर कहिले मेसिन बिग्रिन्छ, कहिले के हुन्छ, 500 भन्दा बढी छापेको छैन। त्यो उनीहरूले आज लाइसेन्सको त्यहाँ क्युमा बसिरहेको छ। यो समस्या हामी हुँदैन, किनभने एउटा मात्रै मेसिन हुँदैन। हामीले 14 यातायात कार्यालयबाट सबै ठाउँबाट एकैपल्ट आवश्यक चाहिए जति हामी त्यो प्रिन्ट गर्न सक्छौँ। एउटा यो प्रविधि हामी लन्च गर्न सक्छौँ। अनि नेसनल आइडीको कुरा छ, यसमा पनि त्यस्तो इन्डियन प्रविधि जो संसारबाट फेज आउट भयो र इन्डियाबाट पनि फेज आउट भयो, इन्डियाले यही प्रविधि त्यहाँ लन्च गर्यो र हामीले त्यो यहाँ ल्यायौँ। यसकारण यसमा थोरै म अलि सरकारले पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। हामी एजुकेसनमा स्कुलहरूमा पनि आइडी कार्डहरूलाई सहज हिसाबले जुन व्यवस्थापन छ त्यो अझै बेस्ट गर्नलाई र सस्तो प्रविधि पनि यसमा पनि हामीले लन्च गरेका छौँ।
जेब्रा एटेक्स पृथ्वी आइडी नाम दिइएको सो प्रिन्टरले राष्ट्रिय परिचय पत्र पाउने सरकारको योजनालाई पनि सहज बनाउने दावी गरिएको छ।